हेलो एभ्रिवान, आज हामी कुरा गर्न गइरहेका छौँ ट्याक्समा अहिले हाम्रो आर्थिक विधेयक 2081 ले चाहिँ करमा के के छुटहरू ल्याएको छ र त्यसलाई हामीले कसरी त्यसबाट हामी फाइदा लिन सक्छौँ भन्ने कुरा गर्न गइरहेका छौँ। हरेक वर्ष सरकारले आर्थिक विधेयक लिएर आउँछ, त्यसमा चाहिँ हरेक आर्थिक विधेयकमा फरक फरक खालका छुट तथा सहुलियतहरू हुन्छ। त्यसमा हामीले ध्यान दिएर त्यसको फाइदा लिन सक्छौँ र यसको म्याद चाहिँ अब लगभग लगभग सकिन लागेको छ। हाम्रो यो फागुन मसान्तसम्म यसको म्याद रहेको छ। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यो भनेको आर्थिक विधेयक 2081 ल्याएका छुट तथा सहुलियतहरू हो, जुन चाहिँ हाम्रो बिजनेसमा हाम्रो तिर्नुपर्ने त्यसमा ट्याक्सहरूमा दिएका के फाइदाहरू छ, के छुटहरू छन्, त्यसलाई चाहिँ हामीले यहाँ सरसर्ती हेर्छौँ। आर्थिक विधेयक 2081 एउटा छ करको दायरामा आउनेलाई छुट दिने सम्बन्धी व्यवस्था भनेको छ। यसमा के हुन्छ, कतिपय बिजनेसहरू चाहिँ प्यान नलिकन व्यवसाय गरिरहेको हुन्छ। त्यस्तो बिजनेसलाई चाहिँ प्यान नम्बर त लिनुपर्छ हैन। अब पछि गएर इनकेस कुनै समयमा प्यान नम्बर लिनुपर्ने भयो भने त्यो दर्ता भएको, रजिस्टर भएको डेटदेखि लिएर नै ट्याक्स तिर्नुपर्ने हुन्छ कि। तर यहाँ चाहिँ के लिएको छ यो व्यवस्था भन्दाखेरि चाहिँ यदि कुनै व्यक्तिले विगतमा कर लाग्ने आय आर्जन गरेको तर स्थायी लेखा नम्बर नलिएको भए त्यस्तो व्यक्तिले स्थायी लेखा नम्बर लिई आर्थिक वर्ष 78-79 र 79-80 को बुझाउनु पर्ने आय विवरण र सोमा लाग्ने कर सम्मत 81 साल फागुन मसान्तसम्म बुझाएमा सोमा लाग्ने शुल्क तथा ब्याज मिना हुनेछ भनेर भनेको छ। हो, यो भनेको चाहिँ यदि हामीले यो फागुन मसान्तसम्म नै प्यान नम्बर लियौँ र मात्र 2 वर्षको मात्र ट्याक्स दियौँ भने चाहिँ के हुन्छ, त्यो अगाडिको सबै फाइनहरू चाहिँ मिना हुन्छ कि। अब कतिपय जस्तै संस्थाहरू पनि हुन्छ, प्यान नम्बर नलिकन प्यान नम्बर लिन पर्दैन भनेर बसेको हुन्छ। कर छुट भए पनि नछुट भए पनि हरेक संस्थाले हरेक बिजनेसले प्यान नम्बर चाहिँ लिन आवश्यक हुन्छ। र यो ऐन बमोजिम, यो आर्थिक विधेयक बमोजिम चाहिँ फागुन मसान्तसम्म बुझाएमा त्यसमा लाग्ने फाइन, पेनाल्टी, शुल्क, जरिमानाहरू चाहिँ छुट हुन्छ। यो एउटा सुविधा हो। अब अर्को छ त्यस्तै गरी आय विवरण बुझाउन बाँकी करदातालाई छुट दिने सम्बन्धी व्यवस्था। यो चाहिँ कस्तो भन्दाखेरि प्यान नम्बर पनि लिएको छ तर वर्षै पछि बुझाउनु पर्ने जुन आय विवरण र त्यसमा लाग्ने कर हुन्छ त्यो बुझाएको छैन भने त्यसमा लाग्ने फाइन र जरिमाना र त्यसमा त्यो हाम्रो के अरे करमा लाग्ने ब्याजको पनि 75% छुट छ, मात्र 25% तिर्यो भने पुग्ने भएको छ है। यो नहुँदाखेरि हामीलाई धेरै नै ब्याजहरू लाग्ने हुन्छ हैन। तर यो सुविधा अनुसार चाहिँ फागुन मसान्तभित्र गरियो भने त्यो हामीले लाभ लिन सकिन्छ। दोस्रो नम्बरको म फेरि एकचोटि भन्छु, यदि प्यान नम्बर लिइसकेको छ तर वर्षै पछि बुझाउनु पर्ने आय विवरण बुझाएको छैन भने त्यसमा लाग्ने जरिमाना धेरै हुन्छ। जस्तै कारोबारको 0.1% हुन्छ, कसैको कारोबार धेरै हुनेको त्यसबाट बढी आउँछ, अथवा एक महिनाको 100 रुपियाँ, त्यसले गर्दा पनि ल मानिलिउँ 10 वर्षदेखिको बाँकी हुन्छ, कसै कसैको त 20 वर्षको नै हुन्छ। त्यो हुँदाखेरि त 4-5 लाख पनि आउँछ, सानो सानो मानौँ किराना पसलको पनि 4-5 लाख पनि आउन सक्छ। त्यो भएर आफूले प्यान नम्बर लिएर कर बुझाएको छैन भने अब यो फागुन मसान्तसम्म बुझाउँदाखेरि सबै जरिमानामा छुट हुन्छ र करमा लाग्ने ब्याजमा पनि 75% चाहिँ छुट हुने हुन्छ। र अर्को मूल्य अभिवृद्धि करमा पनि छुट हुने भनेको छ। यसमा चाहिँ 80 साल असार मसान्तसम्मको मूल्य अभिवृद्धि कर विवरण पेश नगर्ने मूल्य अभिवृद्धि करमा दर्ता भएको करदाताले आफूले बुझाउनु पर्ने कर विवरण सो कर विवरण अनुसारको मूल्य अभिवृद्धि कर र सोमा लाग्ने ब्याजको 50% ले हुने रकम 81 साल फागुन मसान्तभित्र बुझाएमा बाँकी मिना हुनेछ भन्ने हो। यो चाहिँ भ्याटमा दर्ता भएको र भ्याट रकम, भ्याट विवरण नबुझाएको, भ्याट रकम नबुझाउनेलाई चाहिँ त्यो जरिमानामा सबै छुट, ब्याजमा 50% छुट दिने भनेर यसमा भनिएको छ। यो छ अहिलेको व्यवसायको कर सम्बन्धी छुट तथा सहुलियतहरू, एकदमै धेरै लाभदायी फलदायी यो दुईटा चाहिँ माथिको, र यदि भ्याटमा दर्ता हुनुहुन्छ भने यो 3 नम्बरको पनि एकदमै धेरै उपयोगी हुन्छ। जति पनि हुनुहुन्छ तपाईँहरूलाई आफ्नो बिजनेसको बुझाउन बाँकी छ भने तपाईँहरू यो फागुन मसान्तसम्म त टाइम छ, यो फेरि अर्को वर्ष नआउन सक्छ, नआउन सक्दैन, आउँदैन, यो वर्ष आएको फेरि दोहोरिँदैन।
हैन, कुन वर्षपछि आउन पनि सक्छ नआउन पनि सक्छ, त्यही भएर यो मौकाको फाइदा चाहिँ उठाउनु पर्ने हुन्छ है। र केही यो अरू सम्बन्धी थप जानकारी चाहियो भने तपाईहरूले मलाई यहाँनिर नम्बर राखिदिन्छु, त्यसमा पनि कल गर्न सक्नुहुन्छ है। धन्यवाद।